हेलो गाइस, यो चाहिँ मेरो फर्स्ट भिडियो है। म चाहिँ आज जाँदैछु काठमाडौँदेखि रुकुम। आज यात्रा चाहिँ एक्लै हुनेछ मेरो। म चाहिँ छु अहिले कलङ्कीमा। एकदम पानी परिरह बिहानै, आज कस्तो दिन परेछ। अहिले बिहानको 6 बजिरह, 6 बजी हिँड्न लागेको। अब कतिखेर पुगिन्छ हेर्दै गरौँ गाइस है। आज चाहिँ अब कस्तो दिन परेछ क्या, अहिले बिहानैदेखि पानी परिरहेछ। म चाहिँ छु अहिले कलङ्कीमा छु। अब ऱ्याङकोट स्याङकोट लगाएर हिँड्नुपर्ने हुन्छ। के के हुन्छ गाइस हेर्दै गर्नु होला। अहिले चाहिँ म यता नारायणघाट पुग्नलाई अब लास्टै गर्मी छ गाइस, गर्मीले मार्यो, चितवन। म चाहिँ भर्खरै अब नारायणघाट पुग्न लाग्छु गाइस। अब 20-30 मिनटमा म नारायणघाट पुग्छु होला। अहिले यत्तिकै बसिरहेको थकाइ मार्नलाई गाइस। गर्मी छ, लास्टै गर्मी छ। बुटोलमा है गाइस, बुटोल पुग्यो, बुटोल। हेलो गुड मर्निङ गाइस, म चाहिँ अहिले सल्यानको कपुरकोटमा छु है, कपुरकोटमा छु। म चाहिँ हिजो काठमाडौँदेखि हिँडेको, हिजो चाहिँ दाङ बसाइ भयो दिदीको घरमा। आज चाहिँ म बिहानै रुकुम जाँदैछु। हेर्न सक्नुहुन्छ बिहान बिहान चिसो चिसो छ। बाइक चाहिँ यता छ। अनि यात्रा चाहिँ एकदम, अनि यो हाम्रो हिजोको यात्रा चाहिँ एकदमै अलिकति गाह्रो गाह्रो नै भयो। बिहान 6 बजी हिँडेको, लगभग दाङ पुग्दाखेरि पनि साँझ 6 बजिसकेको थियो। चितवनदेखि बुटोलसम्मको बाटो चाहिँ एकदमै नराम्रो थियो, कहिलेसम्म बन्ने हो यो बाटो, एकदमै दुःख दियो हिजो चाहिँ। अनि आज चाहिँ म घर जाँदैछु गाइस। आज चाहिँ म छिटै पुग्छु, अब 1-2 घन्टामा पुग्छु। चिसो चिसो मौसम हेर्न सक्नुहुन्छ गाइस सल्यानमा, एकदमै रमाइलो छ ठाउँ चाहिँ। अब तर मौसमले गर्दाखेरि अलिकति चिसो चिसो भइरहेछ। हेलो गाइस, म चाहिँ हिजो घर आइपुगेको, एकदम थकाइ लागेर सुतेको है हिजो चाहिँ। अनि गाउँमा लाइन पनि थिएन, मोबाइल पनि अफ थियो। आज चाहिँ म छु गाउँमा, अनि टक्क लगाएर म चाहिँ अहिले गाउँमा एकदम गाउँतिर, गाउँको घरहरू। अनि यो चाहिँ मेरो घर चाहिँ उता छ। अहिले चाहिँ हामी जाँदैछौँ बल खेल्न गाइस। मा धेरै पछि घर आउनु पाउँदा एकदम खुसी लागिरहेको छ। लगभग 6-7 महिनापछि घर आइयो। अनि यस्तै हो, अब 10-15 दिनको बसाइ छ, फेरि पनि काठमाडौँ फर्किनु पर्छ होला। बाटोमा चाहिँ यसो भिडियोहरू केही पनि खिच्न पाइएन, बनाउन पनि पाइएन, एकदमै बाटो पनि खराब थियो। अनि गर्मी बाइकको यात्रा पनि एकदमै गाह्रो भयो। 564 किलोमिटर आइयो जसो तसो घरसम्म है। ल है गाइस, म चाहिँ आजभोलि घरमा छु। हेर्न सक्नुहुन्छ घरको भ्यू। अलिकति अहिले त्यति क्लियरली देखाउन सकिएन। यो चाहिँ हाम्रो अङ्कलको घर, त्यो चाहिँ मेरो घर उताको। अनि अरू गाउँ चाहिँ माथितिर छ।
हो चाहिँ होइन क्या, सिक्ने हुन्छ अग्लोमा त्यो।
Subscribe, like, share पनि भन्नु।
Like, share and subscribe.
यो चाहिँ मलाई सेयर गर्नु हुने काले
के भन्छस् त?
मैले के भन्ने?
छोटो छोटो हो, त्यही हो।
हुन्छ।
ए
यस्तो काम
खेलाडी पऱ्यो क्या एक नम्बरको।
एउटा केही भनौँ न, खेलाडीले अब त केही जाओस्, केही भाषण जाओस् खेलाडी मित्रको।
म भन्न चाहन्छु यो हेर्नु, यस्तो डिफेन्स हानिदिन्छु अनि कहाँ खेलाडीले बन्ने हुन्छ, खेल्ने कुरै अरू के होइन, हेर्दा हेर्दैमा यस्तै हो, खेल खेलौँ भनेर
के? युट्युबमा हाल्यो, अब युट्युबमा जान्छ।
ल है गाइज, आज चाहिँ हाम्रो घरमा रक्सी पाक्दैछ। रक्सी बनि पनि सक्यो।
मैले काम गर्न बोलाएँ कि भन्ने होइन भने फोन दियो उठाएन।
अनि रक्सी बनिसक्यो, अब चाहिँ निखार्ने बेला भइसक्यो। अब तिन पानी भइसक्यो गाइज। यो चाहिँ हो रक्सी, ताउलामा यसरी पारिन्छ गाउँमा। ओ यस्तो बल्छ रक्सी, आगो आयो, आगो आगो, फेरि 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 आएर त बोइ।
आगो आयो आगो त्यो चौबट ए हेर्दै बोल्छु।
आज हाम्रो बोइले बनाएको थोरै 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 रक्सीको टेस्ट चाहिँ यसरी थाहा हुन्छ। आहो आगो बल्ने रक्सी, आगो बल्ने रक्सी चाहिँ यहाँ छ।
अन्त रक्सी आगो पो अघि त आगो मार्थ्यो।
कति बोतल आयो, कति बोतल आयो। अब चाहिँ हाम्रो जोताइ कार्यक्रम हुँदैछ। बल्दले यो खाँदैछन्। बल्द छन् यहाँ 40,000का बल्द, 40,000का बल्द, एकदम खतरा कुट्ने, जोत्नमा पछि नपर्ने बल्द। बल्दका गोछा चाहिँ उता छन्। 40,000का बल्द। ल है, अब हाम्रो जोतखन कार्यक्रम सुरु हुँदैछ। एकदम रमाइलो छ गाउँघरको लाइफ चाहिँ हाम्रो। यहाँ चाहिँ हाम्रो सबै आमाहरू, आन्टीहरू, फुपूहरूले मल छर्ने, अब चाहिँ रोप हाम्रो मकै छर्ने बेला भइसकेको छ, मकै छर्ने। हो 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 बा हो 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 हो।
त्यो बक बक बक।
ल
अङ्कललाई फेरि भिडियो गराए त्यो खाना हो।
खना खना, बल्दको आवश्यक पनि पर्दैन खना। ठ्याक्क पारेर खाना त।
दामी आएको
मेरो कामदारीहरूले मजाले खन्दाछन्। काम लाग्छु दुइटालाई मैले। अलि खना, अलि खना है, झ्यारी बढ्छ तिमीहरूको।